नमस्ते, welcome back to our channel। साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ हजुरआमा, नाति, म ल घर बस्दा बस्दा अति चिसो भयो अनि यसो बाहिर निस्केको। अनि चिसो छ साथीहरू, न्यानो भएर रहनु होला। मेरो छोरा चाहिँ हिँडेको मस्त एक्लै। ल साथीहरू, आनन्दले यता हेर्नु बेबी, हाई। ओहो, के रहेछ सानो? हाँस हो? के रहेछ उहाँ? के रहेछ? देखेँ मैले। अँ वाउ। आमा नाति धेरै जाडो भयो भनेर हिँड्नु आएको हामी चाहिँ। नाति चाहिँ उसलाई मन लाग्यो भने हिँड्छ, नत्र हिँड्दैन। त्यही पनि उसले भनेको खानेकुरा किनिदिनुपर्छ अनि हिँड्छ। अघि नै 25 रुपियाँको चोकोपान बजाइसक्यो अनि त्यसपछि चाहिँ बल्ल ऊ हिँड्न थालेछ, नत्र भने त के हिँड्थ्यो। चोकोपाई 25 रुपियाँको खाएर अनि बल्ल ऊ खुट्टा तताएको, नत्र ओ बोकेको बोकै हो। आमा, त्यो चिसो छ नि, उसलाई चाहिँ खोला पनि हेर्नु पर्यो रे। अनि घर बस्दा बस्दा अति चिसो भयो क्या साथीहरू, अनि बाहिर पनि निकालेको। के रहेछ बेबी? डक? डक हो यो? ककक हो? के को साग? कहाँ पाउँछ अहिले? ए प्लास्टिक भयो भने त हामी पनि ल्याउनु हुँदैन, यस्तो मिठो लाग्छ मलाई। लसुन झानेर मस्त। जिरे खोर्सानी होइन यो कति धेरै। हजुरआमा नाति दुईटा ज्याकेट भित्रबाट हाइनेक लगाइदिएको सानोलाई चिसो भएर। हाँस बाबा कति धेरै। हामी चाहिँ यता माथि माथि डाँडा टाँडा, मतलब मेन रोडबाट नआएर भित्रभित्रको गल्ली गल्लीको बाटो आएको, कुन्तेलाई हिँडाउने भनेर। चिसो हेर्नु न, कटारीमा त हिउँ पर्ला जत्तिकै चिसो भएछ साथीहरू। कस्तो राम्रो घरको माथि मन्दिर हौ। कसलाई? श्रेयांशलाई? अँ भित्र भेस्ट, जेन्डो बाक्लो फरवाला भेस्ट, अनि फेरि ज्याकेट, अनि
भित्र बोकेर बसेको छ उनीहरूले। गोमाको आमा मरे।
को गोमा?
तल मोटो। ए अस्ति चोकिएर फेरि देवरकोमा पऱ्यो।
ए चिसो धेरै छ है, अलि राम्ररी बस्नु होला आमा। मेरो छोरा र म कुद्नु, रोड आएपछि कुद्नु हुन्न है बेबी, कस्तो हावा चलेको। हेट। छोरा चिसो छैन, भित्रबाट हाइनेक भेस्ट लाएर अनि यो बाहिर चाहिँ विन्ड चिटर लगाएको। ल सानो आमामा टाइगर फिल्ड हिँड्नु न जता गए पनि, त्यो जिउ तताउनलाई हिँड्ने त हो नि। ल यो चाहिँ कटारीको बस स्टेसन।
कतिबाट हिँड्ने?
यो चाहिँ कटारीको गोल के अरे गोल पार्क बस स्टेसन साथीहरू, सब ठाउँ जाने बस स्टेसन चाहिँ यहाँ हो। के यस्तो छ?
उतै जाने कि यता जाने?
जे जता गए नि हुन्छ हौ, हिँड्ने त हो नि। यहाँबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर जान्छ। यही हो कटारीको स्टेसन चाहिँ। मेरो सानो चाहिँ यहाँ पुरा हिँडिरहेछ। कहाँ? उता हो त्यता राखिसकेर त्यहाँ त अस्ति नै हामी गएको दिपु म।
चटपटेदेखि केही छैन खानेकुरा।
कहाँ?
घरमा लाम।
ताखोला आइपुग्यो। के पानी ट्याङ्की हो यहाँ?
अब भोलि पर्सि घर गएपछि हिँड्दै तामाघाट पुग्नुपर्छ, हिँड्दै आउनुपर्छ। ममुले बोक्नु सके पो भन न। अँ, सके पो। ल, अस्ति नै हामी आउँदा कत्रो ठुलो बाढी आएको खोला चाहिँ यही हो साथीहरू। तावा खोला पुल। यस्तो चिसोमा नाति आमा मस्त हिँड्दै हुनुहुन्छ, उसलाई डुल्नु पर्ने खोला। त्यो माछा यस्तो मजाले उफ्रिन्छ नि यहाँ यो खोलामा बगेर आएको माछाहरू। कटारी नगरपालिका भवन ए उहाँ है। ए, थोडा चिसो छैन। जाडोमा त साथीहरू राम्रो हुनु नखोजे नि हुन्छ। चिसोले लुगै खोल्नु मन लाग्दैन, फेर्नु पनि मन लाग्दैन। हैट। चिसो, यस्तो चिसो छ, टोपी चाहिँ लाउनु मन लाग्दैन, चाया परेर टाउको चिलाएको चिलाइ गर्छ। हँ? टोपी लाउनु मन लाग्यो पो। चिसोले। फर्किने होइन, हिँड्नु, हिँड्नु। हिँडेर आउनु त हो नि। कति धेरै खोला हेर्नु यहाँ खोला। ल। अँ, तिम्रै घर। उसलाई चाहिँ खोला नाला अलिकति खेतहरू आउनु हुँदैन। अब जाउँ ल मेरो घर। ल, जति बेला पनि उसकै घरको मात्र याद आउँछ। जति बेला नि मेरो घर, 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 घर मात्र भनिरहेको हुन्छ।
यस्तै घर छ अरे।
कहाँ? उसको घर? उसलाई त उसको घरको मात्र याद आउँछ हौ, छ्या। छोरा मान्छेको जात चाहिँ जहाँ गए पनि घर मात्र सम्झिने, के होला है यस्तो? छोरी मान्छेहरू घरदेखि बाहिर निस्के घर जानु नपाए हुन्थ्यो भन्छन् बच्चादेखि नै। छोरा मान्छे बच्चादेखि नै घर, एनी टाइम घरको मात्र कुरा आउँछ मेरो छोराको मुखमा। मेरो छोरा कति ज्ञानी भएर हिँडेको हेर्नु ल, म हजुरहरूलाई देखाउँछु। सँग हात समातेर ज्ञानी भएर हिँडेको। आँखामा धुलो पर्यो साना। चाहिँ कटारीको भाइरल रोड, यो चाहिँ गाईघाट इटरी, के अरे गाईघाट चतरा धरान हिले हुँदै जाने भाइरल रोड है। हामी चाहिँ हिँड्नु आएको, लास्टै चिसो भयो क्या घरमा। अनि लु यता हेर्नु त मम्मी, श्रेयांश हेर। लु जाउँ। एउटा थम्बनेलको लागि खिचिहालेँ कि। ल। यस्तो चिसो छ नि साथीहरू, यति चिसो छ, यति चिसो छ कि।
आगै फुकेको।
अनि चिसो छ त आगो त फुक्नु परिगयो नि। बुढी आमाहरू पनि हिँड्दै हुनुहुन्छ। तगारीमा आगो फुक्ने, हिँड्ने, डुल्ने, यस्तो छ।
बुढाबुढीले बनाएको भन्नु त।
के?
भर्खरले बनाएको खाना।
के? के फोहोर हुन्छ भनेर? अब बुढाबुढी भएपछि फोहोर भइहाल्छ नि अलिअलि। ए, वेदर घाम देख्नु नपाएको साथीहरू, बाँच्न र बच्न देऊ अरे। देख्नु नपाएको चाहिँ कति, एक हप्ता हुन लाग्यो है मामी? 10 गतेबाट देख्नु नपाएको, आज 16 गते। अनि घाम छैन, खुल्दै खुल्दैन मौसम, यति गाह्रो भएछ हेर्नु न, चिसो न चिसो छ। घर बस्दा बस्दा दिक्क लाग्यो। एक हप्ताभन्दा बेसी भइसक्यो बजारतिर पनि ननिस्केको। अनि आज चाहिँ निस्किदिउँ न त, कुन्तेले पनि घुम्नु जाउँ मामा, घुम्नु जाउँ भने। अनि तिनजना आज चाहिँ दिप्सन चाहिँ मिस भयो, दिप्सन आएन, ऊ चाहिँ लुडो खेल्नमा व्यस्त थियो। अनि हामी तिनजना हिँडिहालेको। सोद्धा पनि सोधेन आज त दिपुले। यो रोड चाहिँ भाइरल रोड, पहिला सुरुमा नयाँ नयाँ हुँदा यति टिकटक र फोटो आउँथेन यो रोडको।
जताततै अहिले त घरै घरै घर। यहाँ ल्याउनु भएको पैसा? हँ? ए भुटेर खाना हो, दिन्छन् होला नि, अहिले सोधौँ न त। यताबाट पनि छ त बाटो, अहिले यतैबाट जाउँ न, उयो घरतिरबाट पुलमा निस्किन्छ ठ्याक्कै। हेर चिसो मौसममै घर बन्दैछ, होटलको लागि होला कि। घर जताततै घरै घर अहिले त। होटलै होटल, घरै घर, रोडमा रोडको छेउमा जग्गा हुनुको फाइदा चाहिँ यही हो। हो, सानो चट्ट झुप्री झुप्री होइन, ठिक्क त्यो एल टाइपको घर बनायो, पसल घर। छ्या, यो बाटो बाटो चाहिँ पट्टी गर्ने मान्छेहरू चाहिँ खै। ल, छाउरी खोला पुल आइसकिसक्यौँ। मम्मीलाई चाहिँ यसरी नै बोक्नु सजिलो लाग्छ, म चाहिँ फेरि यसरी बोक्नु जान्दिनँ नि त। अगाडि बोक्छु, अगाडि बोकेँ कि कस्तो गाह्रो भइहाल्छ। सङ्गति। तोरीको साग खानुपर्ने हो यो जाडोमा। तोरी फुलेर हेर्नु नि त साथीहरू। छैन। हिँडेपछि चाहिँ तातो हुने यार, घर बस्दा त पो हुने चिसो, बस्दा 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 दिक्क। कहाँ हौ तिम्रो घर? कहाँ तिम्रो घर? त्यता छ। तिमीलाई त खेतबारी तोरी आउनै हुँदैन है, घर आइहाल्छ। कस्तो नाति होला भन्नु हुँदै होला मम्मी मन मनमा। कति माया गरे, खुवाए पियाए, घरकै कुरा गर्छ।
यहाँ के बन्ने रहेछ?
होटल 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 जताततै। ऊ पो भन्छ त श्रेयांशले।
होइन।
चिनिहाल्छ नि उसले। उसलाई मान्छे खानु पऱ्यो अरे अब। तिमीहरू हिँड्न आएको कि खान आएको? श्रेयांश, हिँड्न आएको कि खान आएको? यो ओरिजिनल लसुन हो कि डुप्लिकेट हो भनेको उसको बनाएको रहेछ।
दिदी त यता रहेछन्।
पसल आयो अरे, पसल देख्ने बित्तिकै यहाँको चिन्छ है सानो, अस्ति नै आएको थियो नि। झर ल।
जाड्यो, घर बन्दै।
चिसो, घर बन्दैछ, त्यही भएर।
भयो केही त छैन।
यहाँको मिठो चटपट मिस गरेर आएको भन न, हिँड्ने बहानाले।
माछा साछा।
के माग्नु जान लाग्नु भएको? के? के? हन पिटा खान्छ है श्रेयान, जति बेला पनि माग्नु ओर्नु छैन, लाज लाग्दैन, डर लाग्दैन तिमीलाई? हुँ? डर लाग्दैन? आमा, कस्तो ब्याड बोय। दिदीलाई पो दिनुहोस् भन्नुपर्छ त। तपाईँहरूको नानी बाबुले पनि यस्तै गर्छ, हेर्नु न, उसलाई मन परेको कुरा देख्यो कि यसरी खोल्ने अनि ऊ थपक्क एउटा लिने अनि हिँड्ने है। पैसा खोइ त, हेर्नु त यहाँ। यता गए, यता गए।
चटपटे खाने।
खाने र आमालाई भन न।
तिमीलाई के यही हरदम मिठो अब नगाउने। कुखुराको मासु रहेछ, माछा साछा केही छैन।
किन माछा खानु मन लागेर आएको उहाँदेखि यहाँ?
ए तिम्रो आमा पनि ए झर्छ।
हाल्नुपर्छ
अस्ति न पनि मामा भान्जा दिपु आएको थियौँ, आज मम्मी म चटपटे खाने हो।
के अमिलो के को छ? कागती छैन, रेडिमेडले घाँटी समाउँछ जस्तो लाग्छ।
त्यो रेडिमेडै हल्का हाल्ने खाने।
ठिक्क थोरै हाल्ने नि त ल।
बस।
मलाई अलिक घाँटी दुखेर यो
तेल पनि ठिक्क है।
तेल पनि ठिक्क। मासु पनि दामी बनाएर राखेको।
के को मासु?
कुखुरा।
तपाईँ वेट घटाउने भनेर हिँड्नु आएको मान्छे पसलमा छिरेर त माछा मासु पो सोध्नुहुन्छ यार।
कसरी छ प्लेटको यहाँ? सुँगुरको पनि छ?
सुँगुरको मासु छ, हिजो भर्खर गाउँमा काटेको थियो।
प्लेटको कसरी छ?
सेकुवा।
सेकुवा होइन, पकाएको होला।
ए।
खाने र?
नै, म मासु
मासु नखाने र नानी, चटपटे बनाइदिनु।
मोटाएर झन् दुब्लाउने भनेर हिँड्नु ल्याएको अरे। पसल छिरेपछि त मासु सेकुवा माछा सोध्नुहुन्छ है आमा त।
अनि जाडोमा के गर्नु त? गर्मीमा चटपटे। म घरै ल्याएर खाऊँ त्यही चटपटे 50को खानु।
चटपटे खानु पर्यो साथीहरू, खाजा खाने टाइम त भएको छैन, 1 बज्दैछ भर्खर। बाई, एकछिनमा चटपटे ल्याएपछि भेट्छौँ। अनि मौसमकै कुरा छ साथीहरू, मौसम बिग्रेको देख्दा ठक्क पानी परेको थियो हिजो त झन्, अस्ति हिजो योभन्दा अगाडिको भ्लगमा हिजो फुट्छ त्यो चुरोट खाने मान्छेहरूलाई लाइटर राख्दा।
नछु।
आएको निउले ए सानो त।
मिठो छ, खा।
मिठो। लु लौ, तिमी यसले खाऊ, यसले सानो छ, सजिलो हुन्छ। ममलाई देऊ ठुलो। मिठो रहेछ।
बहिनीले।
आलु चप चाहिँ खान आउनु पर्ने बनायो, यस्तो मिठो थियो एकचोटि बनाएको।
भिज्नु दिन्छ नि, चुल्हा बनाउनु परेछ। कसलाई बनाउनु? नानीहरूले आउँदैन।
ल। यसले चाहिँ आउँछ है, हेर यहाँ। तिम्रो त्यो चम्चीले आउँदैन, यसले आउँछ। लु खाऊ है। खोर्सानी खायो हो?
जिउ पनि खाऊ। चिसो छ।
नखाने।
घाँटी पोल्नु।
चटपटे खाइएको, अब टक्क लाएर घरतिर लागिन्छ।
पल्लो बाटो टिपेर हिँड न। उता कट्नु।
चटपटे सटपटे खाइयो, अब पेट भरियो, फेरि घर हिँडेर घर पुग्दा सकिन्छ। के भन्छ?
ढ्याके पनि भन्छ।
ढ्याब्रे भनेको होला, ढ्याके रे।
अर्को आएको नि झन्।
कति?
के खान्थ्यो?
आज वास्तै गरेन लुडो खेल्ने नि उसले। दिपुले भ्लग हेर्छ नि त यो, अनि मलाई चाहिँ किन नलगेको भन्छ साथीहरू। हेर, यति गाडी हिँड्छ यो रोडमा, यति गाडी हिँड्छ कि कुरै नगरौँ।
आँखा यता उँधो हेर है बेबी, गाडी आएको होला।
धुलो पर्छ। लु।
गोरुले पालो।
के के बोल्छ नि नयाँ नाति आमा।
नातिले भनेको त्यस्तो त।
के के भन्छन् भन्छन्। किन?
कसो हुन्छ मलाई?
घामै लाग्दैन यार, घामै लाग्दैन। घाम नलागेर हैरान।
बेबीलाई चोखो पाउनु नि।
बेबीको मुख एकछिन खाली हुँदैन।
टमाटर लगेर जानुपर्छ। उहाँ पुर्याएर अनि आउँछु म।
कसलाई?
तिमीहरूलाई।
किन आउनु नि?
टमाटर ल्याउनु पर्ने।
सँगै लिएर जाने। आउँछु रे, सँगै पुऱ्याउने अनि सँगै सँगै जाने। पुन्टेले भनेको सँगै सँगै जाने।
हिँड्न त जाडो हुँदो रहेछ।
अस्ति हामी दाई, म, दिपु, पुन्टे गाईघाटको के अरे त्यो ऊ यतापट्टि अलिकति अगाडि पुगेर आएको।
त्यो बाइकमा हो नि त।
बाइकमा। हिँडेर गएर हिँडेर आउँदैछौँ। जाडो भनिँदैन साथीहरू, पैसा त कमाउनै पर्यो। हामी चाहिँ रिटर्न फर्किँदैछौँ।
भोलिदेखि चाहिँ घाम लाग्छ।
ल भोलिदेखि चाहिँ घाम लाग्छ कि साथीहरू, let's hope. सानो सानै भयो। हामी चाहिँ पुलमा आइसकिसक्यौँ।
कस्तो चिसो जङ्गलमै छ नि।
अहिले चाहिँ मेरो छोरा नि हिँड्दै हुनुहुन्छ टुइका टुई। गाडीहरू नै साथीहरू आमामा कति धेरै हो।
आज त अलि लाग्थ्यो नि त्यस्तो।
यस्तो चिसोमा कसरी नुहाउँछ नि खोलाको पानीले।
माथिल्लोपट्टि जानु।
बस पार्क आइसक्यो साथीहरू, हिँड्दै हिँड्दै बस पार्क आइसक्यो। फेरि पनि हेटौडा, काठमाडौँ, ओखलढुङ्गा, धरान
साह्रो त।
लाग्यो। वाह, झापक झापक खाएर नि त यसरी चिम्म गर्दै।
अहिले म हिँडाउँछु नि झप झप भएर।
लोकल कुखुरा चाहिँ कति छ हौ यतातिर, चल्लाहरू लोकल कुखुराको हेर्नु, लोकल कुखुरा कति धेरै रहेछ।
हाम्रो घर चाहिँ
सिधै देखिन्छ हौ, माथि छ हाम्रो चाहिँ।
मजाले त्यो हरियो होइन?
होइन, त्यहाँ यहाँ नजिक हुनु, उहाँ देखाने हाम्रो।
उहाँ देखिएको।
ऊ उहाँ माथिको हरियो चाहिँ निलो। निदाम निदाम पनि गर्दैछ, आँखा पनि हेर्छ घरिघरि।
मन त
हाई हाई गर्दैछ के घरिघरि। घर पनि आइयो साथीहरू, सानो चाहिँ बाटोमै सुतेर। अनि तपाईँहरूलाई गुड न्युज सुनाउन आएको म। के भन्नुहुन्छ भने 6 दिन लगभग एक हप्तामा अलिअलि घाम देखा पर्यो। हेर्नुहोस् है त, तपाईँहरूलाई म देखाउँछु मौसम।
यत्रो बाटोमा हिँडिन्जेली घाम लागेन, घर आएर यहाँ बेबी सुताएपछि टक्क घाम आयो। हेर्नु ल, देखा परेछ। यत्तिको मौसम अलिकति भए पनि ऊ भएको छ, घाम हल्का लागेछ। हल्का लाग्दा नि कति न्यानोपन महसुस भएको के। त औडा हुने हो आमामामा चिसोले त्यस्तै। मेरो छोरा चाहिँ सुतेको छ साथीहरू।